छोराछोरीहरू सुन न, जहाँ पाए त्यही जो पाए त्यहीसँग नसुत। हो गर्लफ्रेन्ड हो, कति महिनादेखि रिलेसनसिपमा छ, यो छ भनेर असुरक्षित यौन सम्पर्क गर्दै नगर। कतिवटा रोगहरू एकचोटि सरेपछि जिन्दगीभर हुन्छ, औषधि उपचार गरे पनि हुँदैन। र एउटा कुनै कुनै रोगहरू त निको भयो औषधि खाएर भनेको हुन्छ, तर त्यसको टेस्ट चाहिँ नि त्यो जिन्दगीभर देखिन्छ। त्यसले गर्दाखेरि तपाईँलाई कुनै विदेश जानलाई पनि रोकिन सक्छ है। सुन, कसैसँग गएर फकायो भन्दैमा, दबाब दियो भन्दैमा, त मेरो एक्लो हो पहिलो हो भनेर भन्यो भन्दैमा नपत्याउनु के। जो मान्छेसँग पनि रोग हुन सक्छ भनेर शङ्का गर्नु, न आफूले रोग लिनु, न आफूसँग भएको रोगहरूलाई दिनु। एउटा सिफिलिस भन्ने हुन्छ, त्यो रोग चाहिँ नि एकदम कडा खालको हुन्छ। त्यो 2000सम्म त सबैतिर प्रचार प्रसार थियो एचआइभीले गर्दाखेरि र मान्छेहरूको त्यो रेट यो छ नि यौनजन्य सम्पर्क गरेर सर्ने रोगहरू कम हुँदै गएको थियो। त्यसपछि चाहिँ के भयो, औषधि आयो, त्यसपछि युद्ध सुद्ध भयो, प्रचार प्रसार कम भयो। त्यसपछि अहिले यति धेरै बढेको छ कि यो विकसित देशहरूमा पनि सिफिलिस त झन् कुरै छोडिदेऊ, कति धेरै बढेको छ है। बच्चाहरूमा पनि जन्मिँदाखेरि हुने सिफिलिस पनि बढेको छ के। त्यसले गर्दाखेरि आमालाई छ भने बाउलाई छ भने बाउबाट आमामा सर्छ, आमाबाट बच्चामा सर्छ उपचार गरेन भने है। अनि बच्चामा धेरैवटा खराबी आउन सक्छ, धेरै कुरा नै। त्यही भएर यो कुरा चाहिँ तपाईँहरू एकदम सतर्क रहनु होला है। कोरियामा त तपाईँको एकचोटि लागेको छ, उपचार गरेको छ र नेगेटिभ आयो सेरोलोजीमा भनेर जानुभयो भने तिनीहरूको चाहिँ नि ट्रिपोनेमल के भन्छ मलाई भन्न आएन, बिर्सेर यो प्रोनाउन्सिएसन मिलेन। त्यो पोजिटिभ आउँछ जिन्दगीभर, तपाईँलाई त्यहाँ जान मिल्दै मिल्दैन। त्यसमाथि गएर तपाईँको यो उपचार गरेन भने तपाईँको मुटुलाई हान्छ, मस्तिष्कलाई हान्छ होइन। सुरुमा चाहिँ नदुख्ने घाउ जस्तो आउँछ, पछि नि आफै हराउँछ उपचार गरेन भने पनि। तर हातखुट्टामा नडुला आएको जस्तो हुन्छ, चाल्ला आएको जस्तो हुन्छ, के के हुन्छ होइन, विभिन्न हुन्छ कि विभिन्न खालको। यदि तपाईँको गुप्ताङ्गमा, मुखमा, जिब्रोमा नदुख्ने घाउ आएको छ र तपाईँले शारीरिक सम्पर्क गर्नुभएको छ चिनेको बोयफ्रेन्डसँग, गर्लफ्रेन्डसँग अथवा पूर्व प्रेमीसँग अथवा अहिलेको प्रेमीसँग अथवा लोग्ने स्वास्नीसँग पनि भने गएर देखाएर टेस्ट गर्न मिल्छ, कतै यो रोग त लागेको होइन भनेर जाँच गराउनु होला। यहाँ कतिजनाको आइरहेको छ, घाउ आएको छ लिङ्गको टुप्पोमा, आफै हरायो, अहिले केही पनि छैन, के गर्ने? अर्को हुन्छ त्यो मुसा जस्तो आउने। यहाँ कतिजना दाइ भाइहरूको चाहिँ लिङ्गको टुप्पोमा चाहिँ नि मुसा आएको 3-4 वर्ष भइसक्यो, कहिलेकाहीँ आफै झर्छ, कहिलेकाहीँ त्यतिकै आउँछ, बढ्छ, कहिले घट्छ, के गर्ने होला भनेर। म त भन्छु ह्युम्यान प्यापिलोमा भाइरस भन्ने हुन्छ कि त्यो पनि थरी थरीको हुन्छ। लिङ्गमा हुनेले चाहिँ नि के गर्छ भन्दाखेरि लिङ्गको क्यान्सर गराउन सक्छ। यो चाहिँ नि यो ह्युम्यान प्यापिलोमा भाइरस भनेको चाहिँ थरी थरीको हुन्छ, तर लिङ्गमा मान्छेको गुप्ताङ्गमा हुने हो यो भाइरसले, त्यो रोगले चाहिँ के गर्छ भन्दाखेरि क्यान्सर गराउँछ तपाईँको लिङ्गको, योनिको, पाठेघरको, मुखको। मान्छेहरूले त फेरि मुखबाट पनि गर्ने हुन्छ, यौन कुरा यौन पनि होइन, त्यसले गर्दाखेरि घाँटीको, जिब्रोको, मुखको पनि हुन थालेको छ क्या आजकल। त्यही भएर यो कुराहरू यो चाहिँ यौन सम्पर्कबाट सर्ने कुरा हो क्या। फेरि छालामा छाला घस्रिएर कतिजनाले भन्नुहुन्छ ए महिनावारी भएको बेला, रगत बगिरहेको बेलामा चाहिँ हामीले यौन सम्पर्क गऱ्यौँ, कुनै पनि कन्डम प्रयोग नगरिकन भन्नुहुन्छ। अरे बा किन गरेको? त्यो त रोग सर्नको लागि सबभन्दा धेरै रगत जहाँ छ तपाईँ पछाडि गुदवारमा गर्नुहोस् यौन सम्पर्क, योनिमा गर्नुहोस् यौन सम्पर्क, मुखबाट गर्नुहोस्, जेबाट गर्दा पनि तपाईँको त्यहाँ रगत अझ धेरै च्यातिएर रगत आएको छ अथवा रगत बगि नै रहेको छ भने त तपाईँको यौनजन्य रोग सर्न सक्ने सम्भावना भयो नि त। म त छक्क परिरहेको छु के गरेको भनेर। आगोसँग खेल्यो भने पोल्छ नि, जलाउन पनि सक्छ, त्यस्तो नै हो। तपाईँले यो कुरा कस्तो नबुझेको। अर्को हुन्छ सानो सानो पिट्का आउने, हर्पिस सिम्प्लेक्स भन्ने हुन्छ कि हाम्रो कहिलेकाहीँ ज्वरो आएको बेलामा निक्लेर जाँदाखेरि मुख वरिपरि आउँछ नि एउटा ज्वरोबाट आउने बिबिरा जस्तो। एउटा चाहिँ नि सिम्प्लेक्स हर्पिस सिम्प्लेक्स 1 भनेको चाहिँ मुखमा हुन्छ, 2 भन्ने चाहिँ नि हाम्रो गुप्ताङ्गमा हुन्छ। तर गुप्ताङ्गको 2 पनि मुख धेरै प्रयोग गर्ने गरेको छ भने मुखमा नि आउन सक्छ। त्यो पनि कहिले कहिले तपाईँ स्ट्रेस भएको छ, कुनै कुनै महिनावारीको अथवा महिनाको कुनै बेला चाहिँ अलिक बढ्ने घट्ने भइरहेको हुन्छ, त्यो पनि अर्को मान्छेलाई सर्न सक्छ, त्यो पनि सधैँ भइरहिरहन्छ। त्यसको लागि चाहिँ औषधि खाएर कहिलेकाहीँ कन्ट्रोल गर्नुपर्ने हुन्छ। तर त्यस्तो छ भने हर्पिस सिम्प्लेक्स छ, तपाईँकोमा पिट्का आउँछ, फुट्छ, अनि सबै चाहिँ फेरि यही नै रोग हो भन्ने हुँदैन। तर जचाउन जानुहोस् अनि उपचार गर्नुहोस्, कन्फर्म गर्नुहोस्।
कति भाइहरूको आइरहेको छ, पिसाब पोले, पिसाब फेर्दाखेरि पोल्छ, रगत आउँछ अथवा के हुन्छ भनेर। अब त्यो विभिन्न कारणले हुन्छ, कहिलेकाहीँ पत्थर भयो भने हुन्छ, कहिले इन्फेक्सन भयो भने हुन्छ, कहिले अरू केही कारणले हुनसक्छ होइन। त्यसमा कहिलेकाहीँ प्रोस्टेटमा प्रब्लमहरू हुनसक्छ, अथवा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यौनजन्य रोग भनेको गोनोरिया, क्लाइमेडिया भन्ने हुन्छ कि, त्यो कारणले पनि हुनसक्छ। रगत जचाउनुहोस्, पिसाब जचाउनुहोस्, त्यहाँबाट निस्किएको पदार्थ जचाउनुहोस् हुन्छ नि, त्यो सिक्रेसन्सहरू, त्यो कुराबाट पत्ता लगाएर उपचार गराउनुहोस्। र जो पाए त्यहीसँग, जहिले पाए त्यहीले पाइयो भन्दैमा अझ लागु पदार्थ प्रयोग गर्नुभयो भने चाहिँ यौनजन्य रोग लाग्न सक्ने सम्भावना एकदमै धेरै हुन्छ। नेपालमा पनि एकदम धेरै बढेको छ, अझ यङ जेनेरेसनमा। अनि अर्को त ठुलो छँदैछ एचआइभी हो। एचआइभी भएर अहिले मान्छे उपचार पाउँछ, औषधि खाइराख्यो भने भाइरल लोड कन्ट्रोल गर्न मिल्छ। तर सधैँ औषधि तपाईँले अलिकति सावधानी पुर्याएको भए एचआइभी लाग्दैन थियो नि त, औषधि सधैँ खानु पर्दैन थियो, के होला कसो होला भनेर कति रेस्ट्रिक्टेड हुन्छ लाइफ भनेको, लिमिटेड हुन्छ कति कुरा, कतै बाहिर भने बेलामा जान नपाइएला, भनेको बेलामा औषधि कता जाला, के गर्ला, कस्तो होला भने जस्तो हुन्छ। आफ्नो शरीरलाई ख्याल राख्न त एक्स्ट्रा स्टेप लिनु पर्यो नि त। एचआइभी भएर जिन्दगी ध्वस्त त भयो को त होइन, तर यो समस्या हो के, तपाईँले यो कुरा बुझ्न एकदम जरुरी छ। अर्को छ हेपाटाइटिस बी भन्ने छ, त्यसले चाहिँ नि कलेजोको क्यान्सर गराउँछ, त्यो पनि रगतबाट सर्छ, अनि आमालाई भयो भने बच्चालाई सर्ने, यो सबै कुरा छ नि। जुन पनि रोगहरू तपाईँले भने यो एकदम कमन रोगहरू हो। तपाईँले यति हेलचक्राइ गरेर यति केही फरक पर्दैन भनेर तपाईँले गरिरहनु भएको छ, एकदमै ठुलो नाश पुऱ्याउँछ, नाश गर्छ। यहाँ कतिजनाको आइरहेको छ, मेरो त पोजिटिभ भयो, कतिजना मिल्दैन, मलाई एचआइभी छ, म विदेश जान मिल्छ कि मिल्दैन, कहाँ कुन देश जान मिल्छ, मेरो पनि ट्रिपोनोमल एन्टिबडीको चाहिँ पोजिटिभ आएको थियो कोरियाको लागि, त्यहाँ जान मिलेन, अन्त कुन देश जान मिल्छ होइन। मेरो यो त्यो मलद्वारको वरिपरि मुसा आएको छ, मेरो योनिको वरिपरि पिट्का आउँछ, फुट्छ, तर दुख्छ, पोल्छ। यो कति धेरै समस्या आइरहेको छ किनकि तपाईँहरूले सावधानी पुर्याउनु भएको छैन। सकभर यौनजन्य रोगबाट नलाग्न दिनको लागि यौन सम्पर्क लिङ्ग, योनि, मलद्वार, मुख कतै पनि नगरेको राम्रो। गर्नु नै छ भने एउटा मान्छे राख्नु र एउटा दुवैजनाको छैन भने टेस्ट गर्नुहोस्, पक्का हुनुहोस्। अनि फेरि एकचोटि एक्सपोजर भयो, 3 महिनापछि कतिवटा कुनै कुनै रोग चाहिँ 2-3 महिनापछि मात्र देखिने हुन्छ, त्यो छ कि छैन त्यो कन्फर्म गर्नुहोस्। अनि बल्ल एउटै मान्छेसँग मात्र सुरक्षित यौन सम्पर्क राख्नुहोस्। महिनावारी भएको बेलामा गरेको छ, अब कहिलेको भएको गर्लफ्रेन्ड अनि रोग सार्यो होइन। म त्यही सोचिरहेको छु कता गइरहेछ तपाईँहरू। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्, आफ्नो स्वास्थ्यको जिम्मेवारी लिनुहोस्, बुझ्नुभयो नि। अब उपचार गर्नुहोस्। के भइरहेको होला भनेर मलाई नसोध्नुहोस्, जानुहोस्। नेपालमा चाहिँ छाला रोग विशेषज्ञहरूले चाहिँ नि यौन सम्पर्क, यौनजन्य रोगहरूको उपचार गर्नुहुन्छ। यो यौनजन्य रोग लागेको छ भने कहिलेकाहीँ हामीलाई मानसिक रोग लागेको पनि हुनसक्छ। किन मान्छेले घरिघरि घरिघरि यस्तो गल्ती गरिरहेको छ भने कतै बाइपोलर पो छ कि, कतै कस्तै खालको कुनै रोग पो लागेको छ कि, मन तलबितल तलबितल भएर यता जाउँ कि उता जाउँ कि उता जाउँ भनेर रोग सार्दै हिँडिराखिएको छ कि, रोग आफूलाई सर्दै हिँडेको छ कि, त्यो याद गर्नुपर्ने जरुरी हुन्छ। यो कुराहरू याद गर्नुहोस् है। तपाईँहरू सबैजना सतर्क रहनुहोस् के, कति सम्झाउनु यो, तर सम्झाउन मन लाग्यो फेरि पनि है त।